कति रुनुभयो तपाईँ त, नरुनु न, ठिकै छ, हामी सुन्छौँ तपाईँको कुरा होइन, नरुनु। बाबाले यति धेरै माया गर्छ नि, कसरी बाबाले के चाहिँ गरेछ तपाईँको जिन्दगीमा?
होइन, अब मेरो बाबाले जिन्दगी धेरै गर्नुभएको छ होइन। अनि बाबाको मलाई एउटा चाहिँ बानी चाहिँ ओभर मनपर्छ, किनभने अब म घरको एक्लै छोरी हो नि त। अनि बाहिर मान्छेहरूले भन्छ एक्लै छोरी हो तँलाई हेर्दैन है त त्यो त, तर बाबाले भन्नुहुन्छ मेरो एउटा छोरीले मलाई हेर्छ, त्यही मनपर्छ मलाई बाबाले भनेको।
नरुनु, नरुनु, किनभने बाबाले त्यति धेरै माया गर्छ नि, पढाइमा नि तपाईँले साथ दिन्छ।
अँ, सबैमा दिनुहुन्छ बाबा मम्मीले।
मम्मीको त अब लु ठिकै छ, सबैभन्दा तपाईँलाई मनको ढुकढुकीमा बाबा बसेछ होइन, अब परिवार सबैमा त तपाईँले माया छ नि होइन,
सबैले माया गर्नुहुन्छ।
तपाईँको पनि माया छ नि?
अँ, छ धेरै नै।
सबैभन्दा तपाईँलाई माया लाग्ने परिवारमा को हुनुहुन्छ तपाईँको? हाँस्नुभयो, भन्नु न, रिसाउँछ है फेरि मम्मी नि होला, बाबा नि होला, फेरि भाइ पनि होला, दाइ बहिनी दिदी होला, एउटा सबैभन्दा माया लाग्ने परिवारमा
होइन, हुनुहुन्न, नभए होला।
भन्नु न, एकदम मन मुटुदेखि। माया त सबैले गरिन्छ, तर पनि
बाबा।
बाबा राम।
हजुर।
अनि मम्मी रिसाउँदैन?
छोरीलाई बाबा हुन्छ, छोरालाई मम्मी हुन्छ नि त।
किन बाबा मन पराउनुहुन्छ तपाईँले?
अब मम्मीले कुट्नुहुन्छ, आउनु भयो मम्मी।
होइन।
किन बाबा मन पराउनु भएको?
बोल्ने धेरै माया गरेछ।
साह्रै माया गर्नुहुन्छ। किन बाबालाई त्यति माया गर्ने? बाबाको के छ, त्यसको गुणहरू के छ? बाबा मम्मीको त देउता भगवान् हुन्छ है, सत्य कुरो।
हजुर।
कति दुःख गरेर कति तपाईँको पसिना बगाएर पढाएको हुन्छ होइन, संस्कार संस्कृति सिकाएको हुन्छ। बाबालाई चाहिँ त्यति धेरै माया गर्ने गुण चाहिँ तपाईँको के रहेछ, अथवा बाबाले के गरेको छ त्यस्तो तपाईँले बिर्सिनै नसक्ने, यो पनि बताउनु थोरै थोरै
मलाई बाबाले सानैदेखि धेरै माया गर्नुभएको छ होइन।
धेरै।
अब हुन त अब चौबन्दीमा पटुकी बाद छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाँदा छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई मन जस्तै माया चाहिन्छ।
ओहो,
म त नेपालको माया गर्ने छोरी, मलाई मन जस्तै माया चाहिन्छ।
ताली कमेन्ट।
किराँती भेषमा सिकारी खेल्ने तिरैले ताकेर, सोढोले भन्दै सामु नभन्दै सम्झना साँचेर। किराँती भेषमा सिकारी खेल्ने तिरैले ताकेर, सोढोले भन्दै सामु नभन्दै सम्झना साँचेर, सोढोले भन्दै सामु नभन्दै सम्झना साँचेर।
दर्शकबिन, साकेला भन्ने के हो त, पहिचान भन्ने के हो त, र लिम्बुवान किराँती भन्ने के हो त, र आज उभौली र उधौली भनेको पहिचान र किराँतको एउटा पर्व भन्छ। त्यस कारणले चाहिँ आजको सबैलाई शुभकामना छ। विशेष गरी एनसेल र एनटिसीले जब हाम्रो पहिचान अथवा किराँत र लिम्बुवान किराँतको कहिल्यै पनि कहीँ उहाँहरूले समान रूपमा बजाएन एनसेल र एनटिसीले भनेको कुराहरू त सबैलाई थाहा छ। तर विशेष गरी यी बहिनीले एउटा सानो भए पनि एउटा प्रतिभा त देखायो नि होइन कि कसो, र त्यस कारणले चाहिँ आज उधौली होइन र बहिनी, आज उधौलीको सम्पूर्णलाई शुभकामना छ।
हजुर, उधौली।
नमस्ते भनौँ है सबैलाई, स्यामुना सेवारो होइन।
नमस्ते। हजुर, सेवा सेवा।
तपाईँको नाम के हो?
मेरो नाम बिन्ता लिम्बू।
विनिता लिम्बू।
हजुर।
अनि तपाईँ त एउटा प्रतिभाको एउटा प्रख्यात एउटा हुनुहुन्छ होइन, र तपाईँ युवती एकदम अहिलेको चल्दो बल्दो भनौँ न भर्खरैको होइन, केही गर्छु भन्ने, र तपाईँको संस्कार र संस्कृतिको बारेमा तपाईँलाई केही थाहा छ?
हजुर। हजुर।
मेरो संस्कार र संस्कृतिको बारेमा थाहा छ।
के थाहा छ तपाईँलाई?
अब लिम्बू हो होइन, लिम्बूले अब के हुन्छ, हाम्रो उभौली उधौली हुन्छ, च्याब्रुङ डान्स हुन्छ, अब साखेला हुन्छ, पर्वहरू आउँदाखेरि मनाइराख्नुपर्छ, मानिराख्नुपर्छ, त्यो भन्ने थाहा छ।
थाहा छ।
हजुर।
अनि तपाईँले मिठो मिठो गीत गाउनु नै आउँछ होला, यति थाहा भइसकेपछि त कति पढ्नुहुन्छ तपाईँ?
हजुर। म 10मा।
अनि मिठो मिठो गीतहरू आउँछ तपाईँलाई त्यस्तो? आफ्नो संस्कार बचाउनु, संस्कृति बचाउनु र पहिचान भनेको लिम्बू, राई, तामाङ, शेर्पा यस्ता चाहिँ धेरै हुन्छ नि त। अझै अब छेत्री, बाहुन सबै पहिचान भनेको सबैको हुन्छ।
हजुर हुन्छ।
मान्छेले सोच्छ पहिचानको आफ्नो मात्रै हुन्छ, होइन त्यसरी, त्यो कुरो गलत हो।
हजुर।
सबैको पहिचान हुन्छ, सबैलाई सम्मान गर्नुपर्छ।
हजुर।
त्यो सम्मानमा तपाईँले आफ्नो उधौलीमा तपाईँले एउटा सानो गीत गाउनु पर्दाखेरि कसरी लिनुहुन्छ तपाईँ?
ए हुन्छ, गाइदिइहाल्छु।
गाउनुहुन्छ? ल ल सुरु गर्नुहोस् न।
किराँती भेषमा सिकार खेल्ने तिरैली ताकेर, सोही ढोले भन्दै सामुना गन्दै सम्झेर साथै, सोही ढोले भन्दै सामुना गन्दै सम्झना साथैमा। धन्यवाद।
वाह, जेर्नु अरू के छ अरू गीतहरू भन्नुहोस् न, एकदम मुस्कान छोडेर।
हजुर। आउँछ। दौरा र घाँसमा अल्झियो छोरीको जीवन, आँसुको झरीमा रुझ्यौ कि सुखी चाहिँ नभन। यता जा भन्छ उता जा भन्छ केराको पातैले, न यता जानु न उता जानु छोरीको जातैले। छोरालाई भनी कप्पी र पेल्सिम इलामको स्कुल, छोरीलाई भनी डोको र नाङ्लो दिन काट्न मुस्किल। धन्यवाद।
वाह छोरी एकदम तपाईँ एकदम दुःख पाउनु भएको छ होला। संस्कार र संस्कृति तपाईँको बुबा मम्मीलाई म धेरै धेरै धन्यवाद दिन्छु।
हजुर।
बुबाको नाम मम्मीको नाम के हो तपाईँको?
मेरो बाबाको नाम हर्के लिम्बू अनि मम्मीको नाम आशा लिम्बू।
ल म सलाम गर्छु यही मिडिया मार्फत होइन।
हजुर।
तपाईँले यति राम्रो संस्कार र संस्कृति सिकाएछ होइन।
हजुर।
र जो कसैले अहिलेको जमानामा बच्चालाई संस्कार र संस्कृति होइन सिकाउने कमै हुन्छ र त्यसमा तपाईँ पर्नुभएछ र अरूलाई भन्नुपर्दा तपाईँले के भन्नुहुन्छ?
अब आफ्नो संस्कार संस्कृति सबैले सिक्नुपर्छ, अरूलाई हजुर जगाना नि गर्नुपर्छ।
जोगाना पनि गर्नुपर्छ
अब ठुलोलाई आदर, सानोलाई माया गर्नुपर्छ।
भन्नुहुन्छ।
हजुर, त्यही भन्न चाहन्छु।
अरू के छ गीत?
आउँछ।
ल एउटा गीत लास्ट है ल, तपाईँको दिमागमा सबैभन्दा तपाईँले मन पराएको गीत के रहेछ त? लाइक
गाजल टिकी राम्रै लाग्छ, लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठाला र मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। उकाली र ओह्रालीमा नहिरेको बाटो, तर पनि प्यारो लाग्छ मेरै देशको माटो, मेरै देशको माटो। चौबन्दीमा पटुके बाद छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाँद छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई मन जस्तै माया चाहिन्छ। दोहोरी गाउन नजाने नि टुक्का गाँस्न आउँछ, मलाई टुक्का गाँस्न आउँछ। मारुनी र समलमा कम्बर भाँच्न आउँछ, मलाई कम्बर भाँच्न आउँछ। रीतिथिति संस्कृतिमा मेरो नै सम्मान छ, आधुनिक र तमलमा कम्बर भाँच्न आउँछ, मलाई कम्बर भाँच्न आउँछ। धन्यवाद।
एकदम भावुक पनि भए होइन। संस्कार र संस्कृति भनेको यस्तै हुन्छ। हाम्रो दर्शकवृन्द, तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुनेछ होइन, उहाँको कस्तो पर्फर्मेन्स रह्यो र उहाँलाई कति लाइक र कमेन्ट गर्नुहुन्छ त्यो तपाईँमा भर पर्छ होइन। बहिनी यति राम्रो गाउनुभयो कि मनदेखि गाउनुभयो?
हजुर, मनदेखि नै गाएको हो।
म एकदम इन्टरटेनमेन्ट पनि गर्ने कोसिस त गरेँ तर मैले सकिनँ होइन, क्षमा प्रार्थी छु है।
हजुर। ए होइन, गर्नुभएको थियो।
होइन, तै पनि तपाईँप्रति म समान छु होइन।
हजुर।
अब तपाईँ संस्कार र संस्कृतिमा चाहिँ एकदम होइन 10मा कति वर्ष पुग्नुभयो?
हजुर। म 17 वर्ष।
17 वर्ष मात्रै।
हजुर।
हेर्नुहोस् त, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात। यस कारणले भनिन्छ संस्कार र संस्कृति हामीले जोगाना गर्नुपर्छ है भन्दा भन्दै पनि हामी कहाँ गएको छौँ भन्ने कुरा त तपाईँलाई थाहा छ। र अब यी छोरीबाट हामीले बुझौँ कि संस्कार र संस्कृति होइन, आज उभौली उधौली हाम्रो प्रवाह हुँदै गर्दाखेरि पनि उहाँले एकदम आफ्नो पर्फर्मेन्स चाहिँ एकदम इन्टरटेनमेन्ट गराउने कोसिस गर्नुभयो र पनि तपाईँलाई कस्तो लाग्छ र अन्तमा के भन्न चाहनुहुन्छ? सम्पूर्ण देश विदेशमा छरिनुहुने सबै वर्ग जाति, सबै एकै वर्ण जाति, हामी त एउटा देशको एउटै वर्ग जातिमा जोड्न चाहन्छौँ, तर मान्छेले एउटा जाति मात्रै भन्ने कोसिस गर्छ। यसमा हामी जहिले पनि ढलिरहेछौँ, हामी गलिरहेछौँ। यसमा के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर।
छोटो।
अब सबैजना नेपाली हो, सबैजना मिलेर बस्नुपर्छ। म जस्तै अब कति हुनुहुन्छ होला गीत गाउनु मन लाग्ने, इच्छा लाग्नेहरूलाई सबैजनाले माया गरिदिनु होला र मेरो भोइसलाई, सङलाई पनि माया गरिदिनु होला र सबैजनाले लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु।
ल ठिकै छ। तपाईँको व्याकरण थोरै मैले बुझ्नु खोजेँ मैले तपाईँको व्याकरण है, नरिसाउनु ल, के रिसाउने हो कि?
हस्। हुन्छ। ए हस् हुन्छ। किन रिसाउनु छैन।
तपाईँको इच्छा चाहिँ के छ कि भर्खरको 17 वर्षको 10 क्लासमा पढ्दै हुनुहुन्छ अथवा होइन, तपाईँको इच्छा के छ अबको त्यहाँदेखि 11, 12, 13 यसो जाँदाखेरि इच्छा के छ तपाईँको?
हजुर। अब इच्छा भनेको अलिक धेरै पढ्नु नै मन छ होइन, पढेर अनि पढाइ साथसाथै अब डान्स भयो, सिङ्गिङ भयो, एकदम मलाई मनपर्छ। गीत गाउनु, डान्स गर्नु मलाई मन लागेको छ।
सब दर्शकवृन्द, संस्कार र संस्कृति भनेकै यिनै हुन्। जब हामीले संस्कार सिकायौँ र संस्कृति सिकायौँ भने हाम्रो पक्कै पनि पुर्खादेखि अरू पुर्खासम्म पनि हामीले बाँच्नुपर्छ, जिउनुपर्छ भन्ने कुरा यिनै हो। हामीले ढाँट्ने, छल्ने अथवा केही कुरा गर्ने भने त मरेपछि मात्रै हो, बाँचिन्जेल हामीले विश्वासको आधारले हामी बन्नुपर्छ भन्ने खालको गतिलो उदाहरण यी बहिनीले 17 वर्ष मात्रै, 17 वर्ष तपाईँ अब जिन्दगीमा लक्ष्य तपाईँको के छ?
हजुर।
अब गर्ने चाहिँ तपाईँले के गर्छु जस्तो लाग्छ? अब पढेर चाहिँ के गर्छु जस्तो लाग्छ तपाईँलाई? पहिलो म के गर्छु जस्तो लाग्छ कि अब तपाईँसित 1 रुपियाँ पैसा छैन, छ
छैन।
तपाईँसित उमेर पनि होइन, 17 वर्षको मात्रै हो।
हजुर।
17 वर्षकोले सोच्नु भनेको एउटा केही परिवर्तन गर्नु हो, तर पहिलोचोटि पैसा कमाएर चाहिँ म यति चाहिँ गर्छु भन्ने तपाईँको मनले, मन मस्तिष्कले भन्नु त के चाहिँ गर्छु जस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा सुरुमा त मेरो जब म कमाउने हुन्छु तब मेरो मम्मी बाबालाई खुसी साथ राख्न चाहन्छु।
अनि त्यहाँपछि
त्यहाँपछि सकेसम्म म मम्मी बाबालाई कसैको अगाडि झुक्न दिँदिनँ होइन। मलाई ओभर माया लाग्छ मम्मी बाबाको। म सबै मैले जति कमाउँछु सबै मम्मी बाबाको लागि मात्रै कमाउँछु। मेरो त्यही नै छ चाहना, यति हो कि म मम्मी बाबालाई चाहिँ कहिले दुखी बनाउन चाहन्न।
चाहनुहुन्न।
हजुर।
अनि तपाईँ गीत रेकर्ड गर्ने पनि चाहना हो रहेछ त, कुनै गीतहरू रेकर्ड गरेर तपाईँ अरू जस्तै बन्नु चाहने एउटा सपना छ?
हजुर। हजुर छ।
कस्तो सपना छ तपाईँसँग?
अब मान्छेहरूले मेरो भोइसलाई मन पराइदियोस्, मेरो गीतलाई सुनिदिनु भयो होइन, कस्तो लाग्यो उहाँहरूले अब भनिदिनुहोस्। अब ठिकै छ, उहाँहरूले जस्तो कमेन्ट गर्नुहुन्छ अब ठिकै छ। मैले त अब गाइदिएँ, मेरो त्यही नै थियो होइन गाउनु पर्ने। अब भयो भने भविष्यमा अब हुन्छ नि गीत गाउने चान्स मिल्यो भने म गाउँछु। हजुर।
गर्नुहुन्छ, त्यो सपना छ। दर्शकवृन्द, अहिले हामी रातिको समय छ, हामीले राति धेरै राति भएको कारणले राम्रो तरिकाले हामी तपाईँहरूले देखाउन सकौँला दिउँसो जस्तो। र पनि एक्कासी हामी यो बाटोमा हिँड्दा हिँड्दै पनि यी बहिनीको पीडा सुनेर र यी बहिनीको दुःख त छ होला, अब आफ्नो परिवारमा सबैको घरेसी कुराहरू हुन्छन्, तर पनि यी दुःखमा पनि हामी पनि रमाउन चाहेको थियौँ। तर ती रमाउन चाहँदाखेरि उहाँको दुःख सुखको कुराले ल्यायौँ, उहाँलाई दुखी बनायौँ होइन। यो बहिनीको नाम के तपाईँको?
बिन्ता लिम्बू।
विनिता लिम्बू बहिनीलाई दुखी दिलाउन चाह्यौँ, यसमा I'm sorry. हाम्रो टिम तिजुरी अनलाइन टिभी, इटहरी न्युज र डेली नेपाल को टिम छ, यसमा हामी सरी माग्छौँ होइन। राति तपाईँलाई अब तपाईँको दुःख सुखलाई हामीले घोचेर जबरजस्ती त्यो सुईले के अरे त्यो सियोले घोची घोची तपाईँको दुःख हामी निकाल्नु त्यो मन थिएन, र पनि अब आउँदा आउँदा बाटोमा तपाईँको एउटा सानो केही कुराहरू लिउँ भन्दाखेरि त्यस्तै त्यस्तै भयो होइन।
दर्शकवृन्द, यति बेला म इटहरीमा आएको छु र यस ठाउँमा चाहिँ एकजना कला र गलाको धनी एकजना बहिनी, दर्शकवृन्द कस्तो रहेछ स्वर भन्ने एकछिनपछि उहाँलाई म गाउन लाउनेछु। र यति बेला यहाँ यो दृश्यमा देखिराख्नु भएको छ भने उहाँको मम्मीसँग म कुराकानी गर्नेछु। नमस्कार हजुर, नमस्कार।
मेरो नानी यहाँ बारीमा हुनुहुन्छ।
ए बारीमा तपाईँले भन्नुभएको थियो जुन छोरीको चाहिँ गीत गाउँछ स्वर राम्रो छ भनेर तपाईँले भन्नुभएको थियो, त्यही भएर म आएको नि आज।
हजुर। ए हजुर, गाउँछु भन्नुहुन्छ, गाउनु चाहिँ गाउनुहुन्छ।
ए गाउनुहुन्छ? ल त्यसो भने बारीमा काम गर्दैछ हो?
हजुर, कहिले कहिले। हजुर, बारीमा।
ए म गएँ ल उसलाई भेट्नु।
हुन्छ ल।
दर्शकवृन्द, जुन उहाँको मम्मीले भनिसक्नु भएको छ बारीमा काम गर्दै हुनुहुन्छ भनेर, र म जाँदैछु। ए यहाँ यो दृश्यमा देखिराख्नु भएको छ, खनिराख्नु भएको रहेछ। नमस्कार बहिनी, नमस्कार। आरामै हुनुहुन्छ?
हजुर, आरामै।
हजुरको नाम के हो?
मेरो नाम बिन्दा लिम्बू।
के लिम्बू भन्नुभयो?
विनिता लिम्बू।
ए विनिता लिम्बू।
हजुर।
ए कति उमेर चाहिँ कति हो तपाईँको?
म 17, मेरो हजुर, मेरो एज 17 हो।
17। ए कतिमा पढ्दै हुनुहुन्छ?
10मा।
ए 10मा।
हजुर।
ए यहाँनिर तपाईँको मम्मीले गीत गाइराख्नुहुन्छ नानी भनेर चाहिँ भन्नुभएर चाहिँ म आएको नि यहाँनिर।
हजुर, अलिअलि हजुर, त्यो ट्र्याकहरूमा गाउँदै गर्छु।
गीत गाउनुहुन्छ है अलिअलि? ए हो।
हजुर।
कुन कुन गीतहरू गाउनुहुन्छ?
भन्नाले गीतहरू त धेरै गाउँछु नि, जुनै पनि।
ए हो र।
हजुर।
यहाँ तपाईँलाई लाइभ देखिराख्नु भएको छ यहाँ इटहरी न्युजमा देश विदेशबाट होइन।
हजुर।
अब दर्शक श्रोताहरूले पक्कै पनि तपाईँको स्वर सुनिसकेपछि माया गर्नुहुन्छ होला होइन। एउटा गाना चाहिँ तपाईँको होइन, तपाईँले जुन आउने गाना चाहिँ एउटा गाइदिनु न है।
ए हस्, हुन्छ। सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू, यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू।
एकछिन ल ल। दर्शकबिन, यहाँनिर एकदमै मिठो स्वरको धनी एउटा कला र गला भएका यी 17 वर्षीय बहिनीको स्वर सुनिसक्नु भएको छ होला। को के रहेछ रुचि भन्ने विषय पनि उहाँसँग म कुराकानी गर्नेछु। बहिनी, तपाईँलाई चाहिँ कस्तो, तपाईँलाई गुनगुनाइराख्नु एकदमै मनपर्छ?
एकदम मनपर्छ, म जहिले पनि गुनगुनाइरहेको हुन्छ कुनै।
ए हो र।
हजुर।
बहिनीको चाहिँ एकदमै यी मिठा स्वरहरू सुनिसक्नु भएको छ। अझै पनि म उहाँलाई अझै पनि म गीत गाउन लाउनेछु र कस्तो लाग्छ तपाईँहरूको कमेन्टहरू छोड्नुहोला। र तपाईँ चाहिँ यो कहिले सानैदेखि चाहिँ यसरी गुनगुनाइराख्नुहुन्छ कि?
सानैदेखि नै।
सानैदेखि नै है?
हजुर, डान्स भयो, गानाहरू सबै।
ए डान्स पनि गर्नुहुन्छ?
हजुर।
ए यस तपाईँको पढाइको सिलसिलासँगै डान्स र गाउन गीत गाउनमा चाहिँ एकदमै रुचि छ।
हजुर। हजुर, एकदमै।
र फेरि पनि यहाँ तपाईँले एउटा फेरि आउने गाना अर्को गाना गाइदिनुहोस् न,
यो दिल मेरो तिम्रै लागि हो, तर किन आज त्यसलाई तोडिदियौ? सिसा त होइन यो दिल मेरो।
फेरि पनि गाइदिनु दर्शकहरूलाई।
हेरी बसे तिमीलाई उसकै अङ्गालोमा बाँधिएको, बोलाउन त मन थियो तर आँटै आएन, बसेर नखोजे तर मनले चाहेन, संसारको सारा खुसी तिम्रै नाम होस्, यही नै छ मेरो कामना। धन्यवाद।
दर्शकवृन्द, बहिनीको यस्तो मिठो स्वरलाई तपाईँहरूले पक्कै पनि सक्दो सेयर गरिदिनुहुन्छ होला र माया गरिदिनुहुन्छ होला। र बहिनीले अघि पनि भनिसक्नुभयो, बहिनीको चाहिँ अब रुचि चाहिँ केमा छ बढी जस्तो तपाईँलाई?
मलाई यस्तो भन्दा धेरै नै छ, म डान्स पनि ठिक ठिकै गर्छु, सिङ्गर पनि म राम्रो नै गाउँछु भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँलाई है?
हजुर।
तपाईँको परिवारबाट कस्तो के सपोर्ट छ यो गाना गाउनु या डान्स गर्नुमा कस्तो सपोर्ट?
मलाई एकदम सपोर्ट गर्नुहुन्छ मम्मी बाबाले नै।
ए, दुईजनालै गर्नुहुन्छ?
हजुर, एकदमै गर्नुहुन्छ।
हजुरको चाहिँ एकजना, ए तपाईँको चाहिँ परिवारमा को को हुनुहुन्छ?
म अनि मम्मी बाबा मात्रै हुनुहुन्छ।
ए, तिनजना मात्रै है?
हजुर।
ए, जुन बाबाले पनि एकदम सपोर्ट गर्नुहुन्छ?
बाबाले एकदम सपोर्ट गर्नुहुन्छ, पहिल्यैदेखि नै डान्स सिङ्गिङ भयो सबैमा सपोर्ट गर्नुहुन्छ बाबा मम्मीले नै।
ए, भनेपछि तपाईँ अब पढाइको सिलसिलासँगै चाहिँ अब तपाईँ गीत पनि गाउनुहुन्छ। अब सबैको सोच चाहिँ अब आउने दिनहरूमा होइन, पढाइ सकिएपछि तपाईँले जस गीतहरू गाउने, एल्बमहरू निकाल्ने पनि सोच गरिराख्नु भएको छ?
हजुर, अब चान्स मिल्यो भने म त्यस्तै सोच गरिरहेको छु।
चान्स मिल्यो भने सोच गरिराख्नु भएको छ।
हजुर हजुर, अब
र डान्स पनि तपाईँलाई एकदम रुचि छ है?
हजुर एकदम।
र यहाँ तपाईँले लाइभ देखिराख्नु भएको छ देश तथा विदेशमा अहिले होइन, यो इटहरी न्युजमा विदेशबाट दाजुभाइ आमा बुवाहरूले सम्पूर्ण विदेशबाट देशबाट हेरिराख्नु भएको छ लाइभ तपाईँलाई यति बेला होइन। उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ
अब मैले गाइदिएको मेरो भोइस कस्तो लाग्यो तपाईँहरूलाई? अब राम्रो लागेमा कमेन्ट गरिदिनु होला। अरू त अब के होइन, त्यही भन्न चाहन्छु।
सक्दो सेयर गरिदिनु होला होइन, र तपाईँको गीतलाई चाहिँ धेरैभन्दा धेरै चाहिँ सेयर गरेर सम्पूर्ण माझ पुऱ्याइदिनु होला भन्ने पनि भन्न चाहनुहुन्छ, त्यही चाहनुहुन्छ होइन?
हजुर, सक्दै सेयर। हजुर हजुर हजुर, धेरै धेरै माया गरिदिनु होला मेरो भोइसलाई, त्यही नै भन्न चाहन्छु।
र अहिले यहाँनिर चाहिँ के गर्दै हुनुहुन्थ्यो? यहाँ चाहिँ एउटा कुटे कोदालो भन्ने हुन्छ, त्यसले खन्दै हुनुहुन्थ्यो, के गर्दै हुनुहुन्थ्यो?
ए, अब सागसब्जी रोप्नु पर्ने भएको भन्दै हुन्थ्यो मम्मीले, अनि त्यही भएर खन्दै थिएँ।
ए, मेहनती पनि एकदमै मेहनती हुनुहुँदो रहेछ तपाईँ होइन?
हजुर हजुर
सब्जी रोप्ने है? अहिले सब्जी रोप्नको लागि खन्दै हुनुहुन्थ्यो?
हजुर, अब यो खनिसकेर अनि मम्मी म भएर सब्जी रोप्ने भनिरहेको थिएँ।
ए, दर्शकवृन्द, धेरै नै मेहनती बहिनी पनि हुनुहुन्छ। उहाँलाई पढाइ गरिराख्नु भएको छ भने यति बेला त्यही अघि पनि भनिसकेँ, उहाँलाई गीत गाउनु डान्स गर्न सबै रुचि छ र यसरी काम पनि गर्नु हुँदो रहेछ। यहाँ खेतबारीमा आएर खन्ने कामहरू पनि गर्नुहुँदो रहेछ। एकदमै मेहनती बहिनी लाग्यो मलाई चाहिँ होइन। पक्कै पनि देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीले यो भिडियो हेर्दा पक्कै पनि उहाँलाई पनि एकदमै मनपर्छ होला र स्वर पनि एकदमै राम्रो रहेको छ बहिनीको, पक्कै पनि सपोर्ट गर्नुहुन्छ होला भन्ने पूर्ण आशा गर्दछु। र अन्तिममा पुगेको छौँ हामी। अन्तिममा एउटा गाना सुनाएर दर्शक बहिनीहरूलाई सुनाइदिनुहोस् न है, तपाईँलाई आउने गाना अर्को
गाना कुन गाउनु?
एउटा तपाईँलाई आउने गाना,
मलाई आउने गाना?
जस्तै पप गाना पनि हुन्छ, आधुनिक गाना पनि हुन्छ होइन।
हजुर।
तपाईँलाई अब कुन आउँछ त्यही, अब अरूकै गाना पनि हुन्छ, अब हुन्छ जुनै गाना गाउँदा पनि।
माथि माथि हिमाली भेगमा, माथि माथि हिमाली भेगमा, हिउँ पर्यो भुरुरु, हिउँ पर्यो भुरुरु, हिउँ पर्यो भुरुरु, हिउँ पर्यो भुरुरु। परदेशी माया सम्झेर, परदेशी माया सम्झेर, मन रुन्छ धुरुरु, मन रुन्छ धुरुरु, मन रुन्छ धुरुरु, मन रुन्छ धुरुरु। धन्यवाद।
उहाँले जुन म्युजिकै बेगर पनि, म्युजिकै बिना पनि यति मिठो स्वर छ कि एकदम उहाँको स्वरले चाहिँ स्वरको चाहिँ वर्णनै गर्न सकिँदैन। र अब म्युजिकसँग भने त कति मिठो हुन्थ्यो होला यो यी गानाहरू। र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म पनि यी गाना गाएकोमा। र तपाईँले चाहिँ अब होइन अन्तिममा छौँ होइन, यति गानाहरू तपाईँले गाइदिनु भयो होइन, यति गाना दर्शकलाई सुनाइदिनु भयो, दर्शक पनि खुसी नै मानिराख्नु भएको छ यति बेला तपाईँको गानाहरू सुनेर होइन। अब फेरि पनि तपाईँलाई अर्को दिनहरूमा अर्को समयहरूमा यदि दर्शकले तपाईँलाई मन पराउनु भयो भने फेरि पनि तपाईँलाई भेट्न आउनेछु र तपाईँको गानाहरू म होइन राख्दै जानेछु हाम्रो टेलिभिजन मार्फत होइन। त्यसको लागि तपाईँलाई भेट्न सकिन्छ होला घरमा पक्कै पनि होइन। र तपाईँ यस्तै यदि पढ्दा पढ्दै पनि तपाईँ यो गाना क्षेत्रमा गायन क्षेत्रमा लाग्नुभयो भने अहिलेको अवस्था भर्खर तपाईँ 9 कति 10मा पढ्दै हुनुहुन्छ भन्नुभयो होइन, 10 कक्षा पढ्दै हुनुहुन्छ। र 10 कक्षा पढ्दै गर्दाखेरि चाहिँ बा डिस्टर्ब हुन्छ कि पढाइमा भन्ने पनि हुन्छ नि, हो कि नहुने?
होइन, त्यस्तो डिस्टर्ब हुँदैन। अब पढाइ भन्ने पनि पढिन्छ अनि सिङ्गिङ भन्ने पनि आफैले गर्नु म्यानेज गर्न सक्छु।
ए सक्नुहुन्छ? ए घर बुवा मम्मीहरूले पनि साथ चाहिँ दिइराख्नु भएको छ होइन?
हजुर सक्छु। हजुर, ओभर साथ दिनुभएको छ मम्मी बाबाले सानैदेखि नै।
ए ल धन्यवाद, तपाईँको कुरा यति नै राखेँ म है। हस् धन्यवाद। दर्शकबिन यी बहिनीको स्वर सुनिसक्नुभयो होला र म अब पनि आउने दिनहरूमा उहाँले सबैले सपोर्ट दिनुभएको छ उहाँको परिवारले भनेर भनिराख्नु भएको छ र उहाँको गाना कस्तो लाग्यो दर्शकबिन जस्ताको तस्तै तपाईँले कमेन्ट गरिदिनु होला र यी बहिनीलाई देश विदेशबाट सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। दर्शकबिन यी सुनौलो भविष्यको लागि भविष्यमा केही गर्छु भन्नेलाई पक्कै पनि हामीले सपोर्ट गर्नैपर्छ भन्ने मैले पूर्ण आशा राखेको छु। दर्शकबिन यो भिडियोलाई सक्दो सेयर गरी संसारभरि विश्वभरि पुर्याइदिनु होला भन्ने म पूर्ण आशा राखेको छु। दर्शकबिन यति भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते।
होइन। सरी ल बहिनी, हस् नमस्ते है, नमस्ते ल ल ल।
हजुर हुन्छ। हस् नमस्ते।